येशूको नाउँमा अभिवादन तपाईँलाई। हामीले यो हप्ता मण्डलीको वचनको सेवाको भिडियो तपाईँ कहाँ अपलोड गर्न सकेनौँ। तपाईँलाई थाहा छ, कैलाली कञ्चनपुरमा ठुलो आँधी आयो, कारणवश हामीसँग इलेक्ट्रिसिटी राम्रो थिएन, विद्युत राम्रो थिएन। र म तपाईँलाई त्यो आशिषलाई छोटो रूपमा भए पनि केही बातचित गर्दै म तपाईँसँग त्यो आशिषलाई राख्न चाहन्छु। हामीले यो हप्ता परिवारको विषयमा हेरेका थियौँ। एउटा परिवारलाई कसरी शान्तिमा राख्ने, एउटा परिवारबाट कसरी एउटा फलदायी रिजल्ट निकाल्ने भन्ने विषयमा केही प्र्याक्टिकल कुराहरू हेरेका थियौँ। त्यो धेरैजना आशिषित हुनुभयो अनि हाम्रा मण्डलीका कतिजना बाहिर हुनुभएका तपाईँहरू पनि आशिषित हुनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। यो भिडियोद्वारा तपाईँलाई पक्कै पनि आशिष मिल्नेछ र यदि तपाईँले आशिष पाउनुभयो भने सेयर गर्न, आफ्नो मित्रहरूलाई बाँड्न नभुल्नुहोस्, किनभने एउटा तपाईँको सेयरले धेरैजनाको परिवार परिवर्तन हुन सक्छ, उनीहरूको जीवनमा नयाँ टर्निङ पोइन्ट आउन सक्छ भनी म विश्वास पनि गर्दछु। अनि हाम्रो दोस्रो सभाको लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। हाम्रो दोस्रो सभामा परमेश्वरले दिन प्रतिदिन आत्माहरू जोड्दै हुनुहुन्छ, हामी आशिषित भइरहेका छौँ, परमेश्वरले वृद्धि दिँदै हुनुहुन्छ। एउटा नयाँ प्रभाव र नयाँ एउटा सामर्थ्यमा हामी चाहिँ उभिरहेका छौँ, दौडिरहेका छौँ। यो प्रभुको अनुग्रह हो। म तपाईँलाई आज परिवारको विषयमा केही कुरा बताउन चाहन्छु। फ्यामिली, परमेश्वरले फ्यामिली बनाउनु भएको हो, उहाँले सृष्टि गर्नु भएको हो अदनको बगैँचामा। मानिस एक्लो रहन राम्रो थिएन, असल थिएन। परमेश्वरले सहयोग जुटाउनु भयो, एउटा फ्यामिली परिवार त्यहाँ निर्माण भएको छ। एउटा तपाईँले पढ्नु भएको होला तर केयर गर्नु भएन होला त्यो एउटा वचन। म साधारण वचनमा तपाईँलाई लैजान चाहन्छु। एफिसीको पत्र त्यसको तेस्रो अध्याय अनि त्यसको 15 पद हामी हेर्नेछौँ। पावल त्यतिखेर कैदमा छन्, जेलमा छन् र त्यो कैदमा हुँदाखेरि कैदबाट उनले त्यो पत्र लेखिरहेका छन् र एफिसीहरूलाई उनले बताइरहेका छन्। 15 पद तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ स्पष्टसँग, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाम राखिएको छ। 14 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, 14 र म सँगै पढ्नेछु। यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। बाइबलमा नाम राख्न एउटा महत्त्वपूर्ण कुरा छ र वचनले भन्दछ कि परमेश्वरले स्वर्ग अनि पृथ्वीमा भएका हरेक परिवारको नाम राख्नु भएको छ। हरेक परिवारलाई उहाँ विशेष रीतिले चिन्नुहुन्छ। हामी कसैको नाम राख्छौँ भने पहिलो कुरो हामी उसलाई चिन्हको निम्ति राख्छौँ, उसको पहिचानको निम्ति राख्ने गर्छौँ। बाइबलमा तपाईँले सुरुवातदेखि नै हेर्नुभयो भने उत्पत्तिको पुस्तकमा नामै नामले भरिएको छ। उत्पत्तिको पुस्तकलाई एउटा बिगिनिङ बुक भनेर त्यसलाई उत्पत्तिको नाम दिएको छ। त्यसपछि आदमको नामको एउटा अर्थ छ। तपाईँले हेर्दै जानुभयो भने याकुबलाई जब परमेश्वरले आशिष दिनुभयो त्यसलाई नाम बदलिएर इजरायल बनाइदिनु भयो। अब्राहमलाई जब आशिष दिनुभयो अब्राहमबाट अब्राहम बनाइदिनु भयो। अनि सारालाई त्यस्तै भएको छ परमेश्वरले। अनि येशू ख्रीष्टले नयाँ नियममा आएर हेर्नुभयो भने पत्रुसलाई उहाँले चट्टान भन्नुभयो, सिमोनबाट उहाँले पत्रुस बनाउनु भयो, साउलबाट पावल भए। नामको एउटा बाइबलमा विशेष अर्थ छ। नाम तपाईँको सुरुवात, तपाईँको जन्मदेखि राखिएको छ भने तपाईँको उद्देश्यसँग जोडिएको छ। तपाईँ के को लागि बनिनु भएको छ भन्ने कुरा त्यो जोडिएको छ। तपाईँको परिवार, हाम्रो परिवार परमेश्वरले नाम राख्नु भएको छ, यानि परमेश्वरले तपाईँको हाम्रो परिवारमा विशेष योजना पनि राख्नु भएको छ। यो हामी नबिर्सौँ। म तपाईँलाई विशेष कुरो यही कुरा बताउन चाहन्छु। हाम्रो परिवार अहिले जुनसुकै अवस्थामा भए पनि, जति विभाजनमा भए पनि, ऋणमा भए पनि, अभावमा भए पनि, बेमेलतामा भए पनि, एउटा अशान्तिमा भए पनि याद राख्नुहोस्, परमेश्वरले तपाईँको परिवारमा एउटा उद्देश्य राख्नु भएको छ। एउटा तपाईँको परिवारबाट एउटा गुड रिजल्ट बाहिर निकाल्न चाहनुहुन्छ, एउटा उत्तम प्रतिफल उहाँले निकाल्न चाहनुहुन्छ र त्यो प्रतिफलले तपाईँको मण्डली, तपाईँको समुदाय, तपाईँको आफ्नो कुटुम्बहरू, तपाईँको देशसम्म पनि परमेश्वरले प्रभावित पार्न सक्नुहुन्छ। परमेश्वरले यो अनुग्रह हामीलाई दिनुभएको छ। बाइबलमा लेखिएको छ, प्रस्थानको पुस्तक त्यसको 20 अध्यायतिर तपाईँले हेर्नुभयो भने मलाई प्रेम गर्नेहरूको 1000 पुस्तासम्म म आशिष दिनेछु। भजन सङ्ग्रह 112 लेखिएको छ, परमेश्वरको भय मान्नेहरूका जनहरूले, उनीहरूका पुस्ताहरूले, वंशहरूले राज्य गर्नेछन्, शक्तिशाली हुनेछन्, तिनीहरूमा अभाव हुने छैन। तिनीहरू अप्ठ्यारो समयबाट गए तापनि परमेश्वर एउटा ज्योतितिर उनीहरूलाई डोराउनु हुनेछ। भजन सङ्ग्रह 128 हेर्नुभयो भने परमेश्वरको भय मान्ने मानिसको श्रीमती आशिषित हुनेछ, घरभित्र एउटा दाख लता झैँ तिनी वृद्धि हुनेछन्, उनका छोराछोरीहरू टेबलको वरिपर भएका जैतुनका मुना झैँ फैलिनेछन् भनेर भजन सङ्ग्रह 128 लेखिएको छ। परमेश्वरले हाम्रो परिवारलाई एउटा आशिषित, सामर्थ्य, एउटा प्रभाव बनाउने परिवार बनाउन चाहनुहुन्छ। उहाँले कुनै ठुलो काम सुरु गर्नुहुन्छ भने तपाईँको परिवार हाम्रो परिवारबाट सुरु गर्नुहुन्छ। एउटा म बाइबलमा तपाईँलाई एउटा उदाहरण दिउँ। दाउद, जसको नामको अर्थ हुन्छ प्रिय, बिलभड। परमेश्वरले आफ्नो हृदयको मानिस दाउदलाई भन्नुभयो, तर थाहा छ परमेश्वरले कतिपय कुराहरू दाउदको जीवनमा पुरा गर्नु भएन। दाउद एक असल आराधक थिए, उनी परमेश्वरलाई साह्रो प्रेम गर्थे, तर परमेश्वरले दाउदको शासनकालमा मन्दिर निर्माण गर्नु भएन। तर उसको अर्को पुस्ता सोलोमनको पालामा चाहिँ परमेश्वरले मन्दिर निर्माण गर्नुभएको छ। यो कुरा परमेश्वरले आफ्नो वचनमा स्पष्टसँग पनि बताइदिनु भएको छ। कतिपय तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्न र तपाईँका हाम्रा आउने पुस्ताहरूलाई परमेश्वरले तयार पार्नुहुन्छ। आउने पिँढीलाई परमेश्वरले ठुला कामको निम्ति, ठुला सेवाहरूको निम्ति, ठुलो प्रभावको निम्ति उहाँले तयार पार्नुहुन्छ। यसको अर्थ तपाईँको जीवनमा पटक्कै केही गर्नुहुन्न भन्ने होइन, परमेश्वरले पक्कै पनि गर्नुहुन्छ, तर उहाँले हाम्रो वंशलाई अझ हामीभन्दा बढी प्रयोग गर्न सक्नुहुन्छ। यसको निम्ति हामी गार्जेन, आमा बुवा, परिवारका सदस्य, सिनियर्सहरूले एउटा फाउन्डेसन, एउटा जग निर्माण गर्न सक्छौँ। एफिसी 6 अध्यायमा लेखिएको छ, हे आमा बुवाहरू, तिमीहरूले आफ्ना छोराछोरीहरूलाई परमेश्वरको आज्ञा र अनुशासनमा हुर्काओ भनेर लेखिएको छ। हामी आमा बुवा गार्जेन भइसकेपछि हाम्रो मुख्य उद्देश्य एउटा के हुन्छ भन्दा, हाम्रो एउटा मूल जिम्मेवारी के हुन्छ भन्दा, हाम्रा छोराछोरीहरूलाई हामी परमेश्वरको भय, परमेश्वरको प्रेम, परमेश्वरलाई गर्ने आराधना, परमेश्वरका वचनहरूलाई गर्ने आदर, परमेश्वरका अनुशासनका कुराहरूमा हामीले हुर्काउनु पर्ने हुन्छ। मलाखीको सायद 2 अध्यायको 10 पदतिर लेखिएको छ, उहाँले ईश्वरीय सन्तानहरूलाई खोज्नुहुन्छ। त्योभन्दा अगाडि श्रीमान श्रीमतीको बारेमा, डिभोर्सको बारेमा लेखिएको छ, उनीहरू एकअर्काबाट अलग नहुन् भनेर। अनि तल लेखिएको छ, परमेश्वरले हाम्रो परिवारमा एउटा ईश्वरीय सन्तान खोजिराख्नु भएको छ। एउटा ट्यालेन्ट, एउटा प्रोफेसनल छोराछोरी मात्र होइन, एउटा पैसा कमाउने छोराछोरी मात्र होइन, त्यो आवश्यक छ, त्यसको आफ्नो भाग छ, तर परमेश्वरले एउटा ईश्वरीय सन्तानलाई खोज्दै हुनुहुन्छ। मेथोडिस्टको संस्थापक जोन वेस्लीको जीवनमा मैले अलिकति हेरेँ, उहाँको जीवन मैले अध्ययन गरेँ। त्यसमा 18th सेन्चुरीमा परमेश्वरले 18औं शताब्दीमा इङ्ल्यान्डमा परमेश्वरले ठुलो जागृति ल्याउनु भयो अनि विभिन्न जागृतिहरूमा परमेश्वरले चाहिँ जोन वेस्लीलाई प्रयोग गर्नुभयो। र त्यसको पछाडि एउटा कारण थियो उसको आमा, जसले सुसन्ना वेस्लीलाई मदर अफ मेथोडिस्ट भनेर भन्ने गरिन्छ। सुसन्ना वेस्लीको 19वटा केटाकेटी थिए, जसमध्ये 9वटाको देहान्त भएको थियो, 10वटा उनीसँग थिए। तर 10वटा भएको परिवार एउटा सिस्टमेटिक, एउटा परमेश्वरको अनुग्रह, परमेश्वरको अनुशासनमा हुर्किरहेको थियो। उनको केही कुराहरू चाहिँ मलाई साह्रो मन पर्यो। त्यो के थियो भन्दा, त्यो परिवारमा कोही पनि चर्को गरी कराउन पाउँदैन थियो, त्यहाँ एउटा शान्तिको वातावरण थियो। अर्को दोस्रो कुरो के मन पर्यो भन्दा, कुनै बालकले गल्ती गर्यो भने उसले यदि आफ्नो गल्तीलाई स्वीकार गर्छ भने उसले सजाय पाउँदैन थियो। तेस्रो कुरो के असाध्यै महत्त्वपूर्ण कुरो मलाई जो मन परिरहेको थियो, जो हामी मण्डलीमा पनि बारम्बार त्यो कुरालाई हामी फोकस गरिरहेका छौँ, बारम्बार हामी त्यसलाई हरेक फ्यामिलीको निम्ति हामी एकदम फोकसमा, मेजर पोइन्टमा हामी राखिरहेका छौँ। डिभोसनल, एउटा परमेश्वरसँग बिताइने एउटा परिवारको एउटा शान्त समय हो। तपाईँले एउटा व्यक्तिगत शान्त समयको बारेमा सुन्नु भएको होला, व्यक्तिगत परमेश्वरसँग हामीले समय बिताउनुपर्छ भन्ने सुन्नु भएको होला, तर जतिको व्यक्तिगत समय परमेश्वरसँग बिताउन महत्त्वपूर्ण छ, त्यत्तिकै परिवारमा पनि सधैँ एउटा परिवार एउटा भेला भएर परमेश्वरसँग आराधना गर्नु, वचनको खण्ड पढ्नु, परमेश्वरसँग प्रार्थना गर्ने कुराहरू त्यत्तिकै महत्त्वपूर्ण छ। एउटा भनाइ छ, जो मानिसहरू प्रार्थनामा एकसाथ भेला हुन्छन्, जो परिवार प्रार्थनामा सधैँ एकसाथ भेला हुन्छ, समस्याको घडीमा पनि त्यो परिवार एकसाथ उभिरहेको हुन्छ। यदि हामी प्रार्थनामा एकसाथ भेला हुन्नौँ भने सायद हामीमा अनेकता आउन बेर हुँदैन। जोन वेस्लीको परिवारमा बिहान पख भजन सङ्ग्रहबाट पाठ गरिन्थ्यो, प्रार्थना गरिन्थ्यो, अनि साँझ पख नयाँ नियमबाट पाठ गरिन्थ्यो, अध्ययन गरिन्थ्यो। यो कुरा चाहिँ सुसन्नाले चाहिँ एउटा नियम, एउटा तरिकामा राखेकी थिइन् जो सिस्टमेटिक तरिकाले वृद्धि भइरहेको थियो र आफ्नो एक्स्ट्रा समय, फाल्टु समय चाहिँ उनले जोन वेस्लीलाई परमेश्वरको वचन सिकाउनतिर धेरै समय बिताउने गर्थिन्। हेर्नुहोस्, त्यसपछि त्यो परिवारबाट एउटा जुन प्रोडक्ट निस्क्यो, जुन एउटा फल निस्क्यो, त्यसले सारा संसारलाई प्रभाव पारिदिएको छ, सारा संसारलाई उथल पुथल पारिदिएको छ। एकै दिन एकै रातमा केही पनि हुँदैन। हेर्नुहोस्, एकै घडीमा बटन जलाएर फ्यान चले झैँ, एउटा इलेक्ट्रिसिटी पावर आए झैँ, बुम बुम भए झैँ केही पनि हुँदैन। त्यसको लागि समय लाग्छ। हाम्रो परमेश्वर धीरजको परमेश्वर हुनुहुन्छ। उहाँले विश्वास सँगसँगै धीरज राख्न भन्नुभएको छ। अब्राहम चाहिँ कतिजनाले पत्रुसमाथि पवित्र आत्मा आए, चेलाहरूमाथि पवित्र आत्मा आए, एकैचोटि अन्य भाषा बोले अनि त्यहाँ प्रचार गरियो, 3000 जनाले विश्वास गरे भनेर त्यो छोटो वचनलाई हेर्छन्। तर त्योभन्दा अगाडि उनीहरू 10 दिनसम्म प्रार्थनामा बसिरहेका छन्। त्योभन्दा अझ अगाडि गएर हेर्दाखेरि येशू ख्रीष्टसँग उनीहरू 3.5 सालसम्म पछि लागिरहेका छन्, येशू ख्रीष्टको शिक्षा सुनेका छन्। कतिपयपल्ट पत्रुस खसेको छ, फेरि उठेको छ, राइज एन्ड फल भएको छ, असफल भएको छ, फेरि उठेको छ। यी प्रक्रियाहरू जाने गर्छन्, हुने गर्छन् हाम्रो जीवनमा। तर जब हामी हार खाँदैनौँ भने एक दिन हामी त्यो लक्ष्यतिर पुग्छौँ नै। एक दिन हामी यस्तो व्यक्तित्व हुन पुग्छौँ जहाँबाट हाम्रो ख्रीष्ट हाम्रो जीवन बनेर बाहिर निस्किनुहुन्छ, जहाँबाट हाम्रा पेटबाट जीवनका नदीहरू निस्किन थाल्छन्। एउटा नयाँ प्रभाव, मानिसहरूलाई परिवर्तन गर्ने हामी व्यक्ति बन्न थाल्छौँ, मानिसहरूलाई जीवनतिर डोराउने व्यक्ति बन्न थाल्छौँ, येशूको बारेमा साहससित बोल्ने हामी व्यक्ति बन्न सक्छौँ। यो हाम्रो परिवारबाट सुरु हुन्छ, जहाँ हाम्रो आमा बुवाले, हाम्रो गार्जियनहरूले जब एउटा जग बसालिदिन्छन्, एउटा निप बसालिदिन्छन्। जबसम्म आमा बुवाले केही गर्दैनन् त्यसको प्रभाव छोराछोरीमा पर्दैन। एउटा खास कुरो म तपाईँलाई भनौँ, बालबालिकाको पहिलो पाठशाला घर हो र बालबालिकाको ठुलो अनि प्रथम टिचर भनेको आमा बुवा हुन्। उनीहरूले सलमान खानलाई नचिन्लान्, तर उनले आफ्नो बुवालाई एउटा हिरोको रूपमा हेरिरहेको हुन्छ। उसले कुनै रेखा थापा र क्याट्रिनालाई नचिनेको होला, तर उसले आफ्नो आमालाई संसारको सबैभन्दा एउटा सुन्दर स्त्रीको रूपमा हेरिरहेको हुन्छ र हेरिरहेकी हुन्छ। तपाईँ आफ्नो छोराछोरीको लागि एउटा ठुलो नमुना हुनुहुन्छ। यदि आमा बुवाले प्रार्थना गर्दैन भने उसको छोराछोरीले पटक्कै पनि गर्दैन। यदि आमा बुवाले परमेश्वरको वचन पाठ गर्दैन, परमेश्वरको वचनलाई आदर दिँदैन, परमेश्वरको वचन आधारित आफ्नो जीवनमा अगाडि बढ्दैन, शत्रुहरूलाई क्षमा गर्दैन भने उनीहरूको छोराछोरीमा पनि त्यो प्रभाव आउँदैन। बदला लिने भाव बारम्बार आइरहेको हुन्छ। त्यसैले एउटा आमा बुवा चाहिँ छोराछोरीको निम्ति एउटा नमुना हुन्, एउटा उदाहरणीय हुन्। एउटा भनाइ पनि छ, हाम्रो आवाजभन्दा हाम्रो कामले चर्को स्वर गरी बोल्ने गर्छ। तपाईँका छोराछोरीहरूले हुनसक्छ तपाईँले सिकाएको शिक्षाहरू बिर्सिहाल्लान्, त्यसमा अटेरीपन गर्लान्, तर तपाईँले गरेका कामहरू उनीहरू आफ्नो जीवनकालभरि कहिल्यै पनि भुल्ने छैनन्। यदि तपाईँ घन्टौँ समय परमेश्वरको वचन, आराधना, प्रार्थनामा बिताउनुहुन्छ, उपवासमा बिताउनुहुन्छ भने त्यो कुरा आज उनीहरूलाई प्रभाव नपर्ला, आज उनीहरूले नगर्लान्, तर एक दिन उनीहरूलाई परमेश्वरले बोल्नुहुनेछ, पवित्र आत्माले त्यो कुरा याद दिलाउनुहुनेछ, हेर तिमीले यो गर्न आवश्यक छ, किनभने तिम्रो आमा बुवाले गर्ने गर्थे। परमेश्वरले त्यो कुरा याद दिलाउनुहुनेछ। त्यही कुरा येशू ख्रीष्टका चेलाहरूले देखे। येशू ख्रीष्ट बढी प्रार्थना गर्नुहुन्थ्यो अनि येशू ख्रीष्टका चेलाहरूले भने, गुरुज्यू हामीलाई प्रार्थना गर्न सिकाइदिनु भएको त्यो भएको पनि हामी देख्छौँ। त्यसैले हाम्रो निम्ति, एउटा गार्जियनको निम्ति छोराछोरीको लागि एउटा नमुना बन्न आवश्यक छ। हाम्रो परिवारमा एउटा डिभोसनल, एउटा परमेश्वरको नजिक जाने नमुना बन्नुपर्ने हुन्छ। एउटा अर्को म तपाईँलाई एकदमै महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु, एकदम रहस्यको कुरो। तपाईँको परिवारमा कहिलेकाहीँ बाजाबाज हुन्छ कि हुँदैन मलाई थाहा छैन। रिस चर्को गरी उठ्छ। परिवारभित्र रिस एउटा श्राप झैँ बनेको हुन्छ। कहिलेकाहीँ त्यसले रिसले गर्दाखेरि कति परिवारहरू टुटेका छन्, कतिपय मानिसहरूले जिउँदै जलाएका छन्, कतिपय मानिसहरू सुसाइड गरेर मरेका छन्। कतिजना तपाईँले न्युज हेर्नु भएको होला, एकजना आमाले चाहिँ आफ्नो छोरालाई घाँटी रेटेर मारिदिए रिसको बेलामा। यो हुन आउँछ। बाइबल अनुसार रिस पाप होइन, तर रिसले हामीलाई पापमा डोराउँछ। यदि हामीले रिसलाई नियन्त्रण गर्न सकेनौँ भनेपछि यो घटना हुन पाउँछ। म तपाईँलाई एउटा रहस्यको कुरा भनौँ, यदि गार्जेनका सिनियर मान्छेहरूमा झैँ झगडा हुन्छ भनेपछि उनीहरूमा कहिलेकाहीँ रिसारिस बोलाबोल हुन्छ भने एउटा रहस्यको कुरो के छ भन्दा, यदि हामी परिवारमा शान्ति ल्याउन चाहन्छौँ भने, शान्तिको माहौल बनाउन चाहन्छौँ भने, हामी श्रीमान श्रीमती जब रिसाउँछौँ, एउटा रिसाउँदा अर्को नरिसाउँ, यानि सँगै नरिसाउँ। जब सँगै रिसाइन्छ भने त्यहाँ गोलमाल हुन थाल्छ, भाँड भैलो उचाल थैलो हुन थाल्छ अनि त्यसको रिजल्ट धेरै खराब हुन आउँछ। हामी केटाकेटीको अगाडि त्यो रिसलाई प्रकट नगरौँ अनि रिसाएर नसुतौँ, यानि भोलिपल्टसम्म हाम्रो रिस बनी नराखोस्। बिहान चिया पाउँदा पनि, ब्रेकफास्ट पाउँदा पनि हामी चाहिँ मुख फर्काएर यताउति नहिँडौँ। त्यसले हाम्रो परिवारलाई बिगार्छ, खराब फल ल्याउने गर्छ। तर त्यसको साटो हामी एकअर्कालाई प्रेम गर्छौँ भने हाम्रो परिवार एउटा शान्तितिर डोराइनेछ, परमेश्वरले अनुग्रह गर्नुहुनेछ। अर्को एउटा महत्त्वपूर्ण म तपाईँलाई कुरा भन्न चाहन्छु, जब कुनै पनि परिवारभित्र रिस चर्को गरी बढ्न थाल्छ भने कृपया बितेको समयतिर नफर्कनुहोस्, बितेको दिनका कुरा नगर्नुहोस्। ती कुराले अझ तपाईँलाई धेरै पीडा दिन्छ। रिसको बेला जब हामी बोल्छौँ, कसैलाई पनि नराम्रो शब्द नै बोल्छौँ, अरूलाई ठेस पुर्याउने नै बोल्छौँ, चाहे श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई किन नहोस्, हामी नराम्रो गरी बोल्छौँ, अरूको हृदय धेरै नराम्रो गरी टुट्छ। त्यसैले रिसको बेला सकेसम्म चुप लाग्नु उत्तम हुन्छ। कसैले भनेका छन्, रिसलाई 10 देखि 15 मिनटसम्म तपाईँले कन्ट्रोल गर्नुभयो भने, 10 देखि 15 मिनट मात्र तपाईँले नियन्त्रण गर्नुभयो भने त्यसपछि तपाईँ सही ठाउँमा आउन सक्नुहुन्छ। कहिलेकाहीँ रिसाएर हामी तोडफोड गरिदिन्छौँ, कसैलाई हिर्काइदिन्छौँ, त्यसपछि हामीलाई अलिकति पछुतो हुन्छ कि मैले किन यो गरेँ होला भनेर, होइन त, त्यो हामीले अनुभव गरेको कुरोहरू हुन्। र यदि हामीले 10 देखि 15 मिनट मात्र रिसलाई नियन्त्रण गऱ्यौँ भने ठुलो ठुलो घटना हाम्रो परिवारबाट आउनको निम्ति हामी जोगाउन सक्छौँ। मानिसहरूलाई हामी आफ्नो सम्बन्ध नटुटाएर त्यो सम्बन्धलाई अगाडि बढाइराख्न सक्छौँ। यो कुरालाई हामी ध्यान राखौँ। कतिजनाले भन्छन् रिस उठ्दाखेरि म पुसअप गर्छु, एक्सर्साइज गर्छु। सलमान खानले बिग बोसमा भन्छन् कि रिस उठ्दाखेरि म त भुइँमा पल्टिन्छु लम्पसार परेर। त्यो हाम्रो आफआफ्नो तरिकाहरू हामी अपनाउन सक्छौँ, तर सँगै हामी नरिसाउँ। जब हामीलाई रिस उठ्छ भने हामी सकेसम्म आफ्नो मुखलाई हामी बन्द गरिराखौँ, त्यसको फल हामीलाई राम्रो नै मिल्नेछ। अब बितेको कुराहरू, कतिपय कुराहरू, एउटा म तपाईँलाई घटना भन्न चाहन्छु, पुरानो घटना हो, तर यसबाट हामी केही पाठहरू चाहिँ पक्कै पनि सिक्न सक्छौँ। एकजना जवानले बिहे गरे। बिहे गरिसकेपछि उनले अब घरमा गए, त्यो स्त्री घरमा गए। घरमा गइसकेपछि उनले आफ्नो बारेमा बताए, मैले कलेजमा यस्तो यस्तो प्रेम गरेँ, म त यस्तो डन थिएँ, म यति झगडा गर्थेँ, मेरो यतिवटा गर्लफ्रेन्ड थियो, अनि यस्तो उस्तो सबै कुरा बताए। बताइसकेपछि लु अब तिमी आफ्नो बारेमा बताउन त भनेर भन्दाखेरि सोझी केटी उसले चाहिँ आफ्नो बारेमा बताउन थाले। त्यसै समयमा केटाले चाहिँ सबै उसको आवाज चाहिँ रेकर्ड गरेछ। रेकर्ड गरिसकेपछि भोलिपल्ट उसले बिहानै पक्क भन्यो, लु अब हामी त माइती जाने, अब ससुराली जाने। जब ससुराली गइयो, गइसकेपछि उसले उसको आफ्नो सासू ससुरालाई भन्यो, लु तपाईँको छोरी तपाईँसँग राख्नुहोस् भन्दाखेरि सासू ससुरा अचम्म भए। किन भन्दाखेरि उसले त्यो रेकर्ड सुनाउनु पुग्यो, यस्तो यस केटीलाई म स्वीकार गर्न सक्दिनँ। सायद त्यो दाइजोको निम्ति थियो होला, केही थियो होला। तर यति कुरा भन्दा बितेको कुरामा जाँदा तपाईँलाई कहिले पनि राम्रो फल परिवारमा मिल्दैन। कहिलेकाहीँ हामी झगडा गर्दाखेरि, औ तिम्रो माइतीले त यो गरेको, तिम्रो दाइले मलाई यो गरेको, तिम्रो परिवारले यस्तो गरेको, मैले कहाँ भुलेको छु र भन्ने कुराहरू हुन्छ। दुष्टबाट कतिपय कुराहरू तपाईँको पछाडि लग्ने कुराहरू हुन्छ। तर याद राखौँ, हाम्रो बिहे प्रभुको उपस्थितिमा भएको हो। हाम्रो विवाह एउटा करारमा, एउटा परमेश्वरको उपस्थितिमा भएको हुँदाखेरि हामी नयाँ सृष्टि भएका छौँ र यो नयाँ सृष्टिमा हामी नयाँ सुरुवात गर्दैछौँ, हामी अगाडितिर बढ्दैछौँ, पछाडितिर नफर्किनुहोस्। मेरो प्रार्थना छ तपाईँको परिवार सुखमय होस्, आशिषमय होस्। तपाईँको परिवारबाट तपाईँको समुदाय, तपाईँको मण्डली यो देशमा प्रभाव पार्ने तपाईँका वंशहरू निस्किएका हुन्, तपाईँका सन्तानहरू निस्किएका हुन्। ईश्वरीय शक्तिशाली शूरवीर योद्धाहरू हाम्रो परिवारबाट निस्किएका हुन्। एउटा नयाँ प्रभावमा हामी पार्न सकौँ, त्यसको निम्ति हामी गार्जेनले आफ्नो भूमिकाहरू निभाउन सकौँ, परमेश्वरको पछाडि यत्नसँग लाग्न सकौँ भनेर। यदि तपाईँ आशिषित हुनुभएको छ भने सेयर गर्न नभुल्नुहोस्, कमेन्ट गर्न नभुल्नुहोस् तपाईँका केही प्रार्थनाका विषयहरू छन् भने। र यदि तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न हामीलाई नबिर्सिनु भएको होस्। र यदि तपाईँ पेजमा हुनुहुन्छ भने हाम्रो पेजलाई लाइक गर्न नबिर्सिनु भएको होस्। परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा तपाईँसँग रहेको होस्। यो हप्ता म इस्टर्न साइडतिर, पूर्व साइडतिर छु, दमकमा पास्टर कन्फरेन्समा छु। अनि केही समयपछि म साउथ इन्डिया पार्टमा पनि छु। त्यसको निम्ति तपाईँले त्यो मिनिस्ट्रीको लागि तपाईँले प्रार्थना गरिदिनु भएको होस् र एकअर्कालाई हामी प्रार्थना गर्दै उत्साह दिन सक्छौँ। पक्कै पनि परमेश्वरमा हामी आशिषित छौँ, अझ अगाडि बढ्न सक्छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह अनि जय मसीह।